होइन, यस्तो हुन्छ, हेर्नुहोस्, चाहे कुनै पनि फिल्डमा होस्, कुनै पनि क्षेत्रमा आफ्नो काम गरिरहेको होस्, हाम्रो आफ्नो सबैको आफ्नो आफ्नो एउटा पारिवारिक जीवन, एउटा व्यक्तिगत जीवन, एउटा प्राइभेट लाइफ यस्तो हुन्छ है। जुनै पनि प्रोफेसनमा जानुभन्दा अगाडि एक अवस्था हुन्छ, जो शिशु अवस्थादेखि लिएर बाल्य अवस्थादेखि लिएर यौवन अवस्थासम्म। अनि त्यो अवस्थामा जुन प्रकारको वातावरणमा हामी हुर्किन्छौँ या जुन वातावरणमा हामी अभिप्रेरित हुन्छौँ या अट्र्याक्सन हुन्छ, त्यही वातावरणकै कारणमा हामी कुनै न कुनै प्रोफेसनमा हामी लाग्छौँ आफ्नो मतलब एउटा रुचिअनुसार। अनि यो होइन कि राजनीति गर्ने राजनेताहरूको पारिवारिक जीवन हुँदैन भन्ने हुँदैन, अनि अर्को व्यक्तिगत जीवन भन्ने त। र आज चाहे राजनीतिको क्षेत्रमा गरोस् या कुनै एउटा व्यवसायी होस् या ब्युरोक्रेट होस् या कुनै पनि खेलकुदको होस् या साहित्य जगतको होस्, जुनै पनि प्रोफेसनको आफ्नो आफ्नो जीवनको कहानी हुन्छ। अनि त्यो जीवनमा प्रत्येक जीवनको छाल उछालमा, उतार चढाउमा, दिन रातमा हामीले पनि केही न केही भोगिरहेको हुन्छौँ। तर कतिवटा कुरामा हामी व्यक्त गर्न सक्दैनौँ, त्यति मात्र हो।
दाजु, कुनै त्यस्तो कहानी जसले
होइन, मेरो त अब यस्तो हेर्नुहोस्, म त सानैदेखि नै अर्कै चरित्रको या अर्कै विचारधाराको व्यक्ति हो। अब त्यस्तो घटनाहरू आफूले आफूलाई भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, तर भए पनि अब तपाईँले जिज्ञासा लिनुभयो। तर मेरो चाहिँ यति हो, सानै उमेरदेखि म कुनै कुरोमा त्यस्तो नराम्रो कुरोमा लत लाग्दिनँ, तर एकपल्ट भने यो के हो त भनेर चाहिँ जानकारी ज्ञान लिनुको लागि चाहिँ गर्ने गर्छु। त्यसैले गर्दाखेरि कतिवटा समयमा म यसरी तीर्थयात्रा जाँदाखेरि एक्लै पनि गएको थिएँ। त्यस समयमा मैले गरिब दुखी जो फुटपाथमा माग्छन्, मागेर खान्छन्, उनीहरूको लाइफ पनि कस्तो हुँदो रहेछ त भनेर एक समय म पुट्टपर्ती जाँदाखेरि स्वामी सत्य साई बाबाको दर्शनमा त्यति बेला उहाँ जीवित हुनुहुन्थ्यो। जाँदाखेरि म करिब 2 महिना त्यहाँ बस्दाखेरि त्यहाँबाट म फर्किसकेपछि म चेन्नई गएको थिएँ। चेन्नईमा एक रात त्यो फुटपाथमा माग्नेहरूसँग पनि सुतेको थिएँ, मेरो अनुभव। त्यस्तै प्रकारले यो मादक पदार्थहरू के खाँदाखेरि कस्तो मातो हुँदो रहेछ भने एक एकपल्ट मात्रै, हेबिचुएट होइन, तर एक एकपल्ट मात्रै यो खाँदा कस्तो हुँदो रहेछ भनेर त्यो पनि मैले अनुभव गरेको छु। त्यसलाई हेबिट चाहिँ बनाइनँ। र आज त्यो मादक पदार्थहरू यो चिज कस्तो मातो हुन्छ त्यो मलाई अनुभव छ, तर एकैपल्ट खाएर है, त्यहाँदेखि दोबारा गएर पनि अहिले म त्यो मादक पदार्थ खाने व्यक्ति पनि होइन, कुनै प्रकारको खाने त्यो अहिलेको चल्तीमा आउने कुरोहरू पनि होइन त्यस्तो। र त्यसले गर्दाखेरि यो अनुभवको लागि कस्तो हुँदो रहेछ त भनेर ज्ञानको लागि, अनुभवको लागि एकपल्ट मात्रै चाहिँ एउटा टेस्ट गर्ने या यसको अनुभव लिने चाहिँ मेरो आदत हो। त्यस्तै प्रकारको आयो। अनि अब पारिवारिक जीवन यस्तै छ मेरो कि अब कसैले अब असत्य कुरा भन्न सकिँदैन, सत्य कुरा राख्नुपर्छ, सत्यको अगाडि सत्य नै हुन्छ। अनि मेरो धर्मपत्नीहरू दुईजना हो, सिधै भन्दा हुन्छ। अनि पहिलो पत्नीबाट मेरो छोरी छ, अनि उहाँको विवाह भइसकेको छ। उहाँ अहिले एउटा ब्याङ्कको ब्रान्च म्यानेजर हुनुहुन्छ, तर यहाँ दार्जिलिङमा त होइन, अर्को स्टेटमा उहाँ विवाह भइसकेको छ। अनि अर्को दोस्रो पत्नी पनि हुनुहुन्छ, उहाँ मसँग हुनुहुन्छ र उहाँकोबाट चाहिँ छोरा जन्मिएको छ र मेरो छोरा अहिले स्कुल जाँदैछन्। र यो पनि मेरो part and parcel of life हो। मैले कुनै क्राइम गरेको होइन। अनि यो मेरो सन्तानले, मेरो कुलले यी दुवै मेरो धर्मपत्नीहरूलाई स्वीकार गरेको छ, समाजले स्वीकार गरेको छ र यसलाई लुकाएर लुकाउने कुरो होइन। र अरू कुरो अब तितो अनुभवहरू पनि धेरै छन्। धेरैजनालाई आफूले धेरै काम गरियो, सहायता गरियो, नचिन्ने व्यक्तिलाई चिन्ने व्यक्ति पनि बनाइयो, धेरैवटा उहाँहरूलाई आपद विपद पर्दाखेरि पनि सहायता गर्यो। यहाँसम्म कि यो केवल मैले ती साथीहरूको, ती मेरो सन्तानहरूको नाम गरेको होइन, सबैलाई मलाई गरेँ। तर धेरैजनाले मलाई जति बेला मलाई साथ चाहिन्थ्यो, उहाँहरूको साथको जरुरत थियो। तर मेरो दुःखको समयमा चाहिँ ती साथीहरूले, ती सन्तानहरूले, ती मेरो सहयोगीहरूले या मेरो क्षेत्र जुन कर्मक्षेत्र छ त्यो क्षेत्रका मेरा अनुयायी, समर्थक वा भनौँ मेरो साथीहरूले दुःखको समयमा चाहिँ छोडेर गएको छ। त्यो पनि मेरो तितो अनुभव हो। कतिजनाले अहिले घडी पनि साथ दिइरहेको छ, त्यो पनि उयो हो। र मलाई कहाँ कहाँ यो ज्ञान, मेरो ज्ञान चाहिँ के हुन्छ भने यो संसार एकदमै स्वार्थी र मतलबी रहेछ। र जति बेला तपाईँकोमा पैसा र पावर हुन्छ सबै तपाईँकोमा आउँदो रहेछ। तर जति बेला पैसा र पावर हटिन्छ, जनता त परै जाओस्, आफ्नै मान्छेहरू पनि आफ्नै घर परिवारभित्रबाट पनि यसरी साथ छोड्दो रहेछ। यो पनि एउटा अनुभव हो, यो पनि तितो अनुभव हो। तथापि म मेरो माध्यमबाट म जस्तो यस्तो खालको जीवन व्यतीत गर्नेहरू धेरै पनि होलान् तपाईँको सुनिसकेपछि। तर कहिले पनि निराश हुने कुरा आउँदैन। आफ्नो जीवनको मैदान जुन लड्नु छ त्यो लड्नुपर्छ, मैदान छोडेर भाग्नु हुँदैन। आज म राजनैतिक मेरो प्रोफेसन हो, म राजनैतिक मैदान छोडेर भागेको पनि छुइनँ। चाहे एक्लै बसौँ या 10जना लिएर बसौँ या 5जना लिएर बसौँ या 1000जना लिएर बसौँ, राजनीतिको मैदान छोडिँदैन। त्यसले गर्दाखेरि निराश हुने कुरा छैन, हतोत्साह गर्ने कुरा छैन। आफूले आफूलाई आफू ठिक राख्नुपर्छ, आफू सत्य राख्नुपर्छ। धेरैवटा लान्छना लागिन्छ, धेरैवटा दोष लागिन्छ, धेरैजनाले नराम्रो नराम्रो सोच विचार राखेर भन्ने पनि गर्छन्। तर आफू सत्य छ भने त्यो कुरोले आफूलाई बिच्दैन। तर आफूले असत्य गरेको छ र यदि काम गलतै गरेको छ भने कसैले भन्दाखेरि त्यो बिच्ने हो। त्यसले गर्दाखेरि चाहिँ जीवनमा त्यस्तो तितो मितो अनुभवहरू धेरै छन् भाइले, अब यो छोटो समयमा म भन्न सक्दिनँ। यति चाहिँ म भन्न चाहन्छु कि एक समय मेरो सानो बाल्य अवस्थादेखि लिएर मेरो राजनैतिक यात्रा, गोर्खाल्यान्डको राजनीतिक यात्रासम्म चाहिँ मेरो नाममा त होइन, मेरो क्यारेक्टरलाई नै अर्कोलाई प्रोजेक्ट गरेर एउटा फिल्म बनाइँदै थियो। तर त्यो फिल्म अधुरो भयो, अहिले बनिएको छैन, आधामा गएर सुटिङ अड्किएको छ। त्यसले गर्दा त्यो फिल्म आज पनि म तपाईँहरूले भन्दाखेरि उहाँहरूले हेर्छ होला, किन दुईजना त अब यतैको हो। एउटा त्यो बनाउने चाहिँ नेपाल, सिक्किम र साउथको टिम थियो। साउथको टिमहरूले त तपाईँको च्यानल हेर्छ हेर्दैन या नेपाली बुझ्छ बुझ्दैन, त सिक्किम र नेपालकोहरूले त बुझ्छन् होला। उहाँहरूले मेरा जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले एउटा प्रयास जारी गर्नुभएको थियो र गर्दा गर्दै फेरि यहाँ बिचमा अलिकति झमेला हुँदाखेरि चाहिँ यो स्टप भएर गयो। तथापि उहाँहरूले सायद कन्टिन्यू गर्छ होला। अब त्यसमा चाहिँ मेरो सम्पूर्ण विनय तामङ भनेर आउँदैन, तर कसै नाममा आउला। तर त्यो क्यारेक्टर मेरो जीवनको कथा चाहिँ 2017सम्मको चाहिँ त्यहाँ राखिएको छ। अब 2017देखि अहिले 7 वर्ष चाहिँ जोडिएको छैन। त्यसले गर्दाखेरि त्यो स्क्रिप्टहरू पनि सबै रेडी छ, त्यो हेर्नु आवश्यक छ। किनभने मैले भनिहालेँ, म अलिक विचित्रको मान्छे हो। म समूहमा भन्दाखेरि आफू एक्लोमा निर्भर गर्छु ज्यादा। अहिले तपाईँ मेरो घरमा आउनुभयो, मलाई एक्लै भेट्नुभयो नि। मेरो परिवार छ, तर उहाँहरू कोही सिलगढी, आमा सिलगढी जानुभएको छ, मेरो जहानहरू उहाँको आफन्तको बिहा भएकोले गर्दा माइततिर जानुभएको छ। आज म घरमा एक्लै छु। अब घरमा एक्लै बस्दाखेरि बिहान उठ्यो, पूजापाठ पनि गर्नुपर्छ, भाँडाकुँडा पनि धोइहाल्नुपर्छ, लुगा पनि धोइहाल्नुपर्छ, खाना पनि पकाइहाल्नुपर्छ, कोही तपाईँहरू आउँदाखेरि चिया चपाना पनि दिइहाल्नुपर्छ। र म सबै घरको कामहरू पनि गर्छु। म अलिकति राम्रै कुक पनि हो। पहिला यतातिर क्याटरिङ त भन्दैन, पहिला गाउँ गाउँ ठाउँतिर बिहा बटुल मराउ पराउ हुँदाखेरि खाना पकाइन्थ्यो। अहिले धेरै ग्याप भयो, तथापि घरतिर म बनाउने गर्छु। र मलाई काम गर्न चाहिँ लाज लाग्दैन। घरमा तपाईँ आउनुभयो भने कोही बेला बिहान आउनुभयो भने म खाना पकाउँदै गरेको हुन्छु। धेरैजनाले मलाई भेटेको छ खाना पकाउँदै गरेको। र त्यो मेरो यो दैनिक जीवन हो कि आफू यहाँ माथि पुग्यो भनेर चाहिँ म अराई खटाइ गरेर यस्तो बनाऊ त यस्तो खुवाउँ त भनेर चाहिँ कुरा आउँदैन। कोही बेला आफूले मन परेको चिजहरू आफै बनाउँछु र खुवाउँछु पनि। त्यसले गर्दाखेरि मेरो आफ्नो दैनिक लाइफ आफ्नै प्रकारले चलिरहेको छ। मैले भनिहालेँ, अब म अलिकति राम्रै कुक हो। विशेष चाइनिज खानामा त अझै म धेरै राम्रो कुक हो, र पनि अरू नेपाली खाना पनि राम्रो बनाउँछु। अब यस्तोहरू मेरो जीवनको पार्ट एन्ड पार्सल। कोही बेला राजनीतिदेखि धेरै झन्झटदेखि अलिक बाहिर जाँदाखेरि त्यो मेरो प्रोफेसन जुन खाना पकाउने छ त्यो प्रोफेसनमा जाँदाखेरि आफूलाई 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा जति बेला खाना पकाउँदाखेरि पनि अर्कै संसारमा म पाउँछु। कोही बेला म त्यस्तो मुभीहरू, चलचित्रहरू हेर्छु जुन चाहिँ विश्वमा जुन घटेको घटनाहरू सत्यमा आधारित छन्, तीहरू मात्रै हेर्छु, काल्पनिक चाहिँ म हेर्दिनँ। त्यसले गर्दाखेरि धेरैवटा घटनाहरू त्यसको रफ र मुभीको उयो पनि पाउँछु, म खोज्छु, यस्तो पनि हेर्छु म। मुभी पनि साह्रै त हेर्दिनँ, तर अब समय निकालेर हेर्छु। अनि गीतमा हो भने चाहिँ अब तपाईँले मेरो पर्सनल सोध्नै भएको होला, गीतमा हो भने चाहिँ जन्मिएर अहिलेसम्म मैले गीत चाहिँ गाएको छुइनँ, तर हिन्दी र नेपाली गीत चाहिँ र एक दुईवटा अङ्ग्रेजी गीत चाहिँ मुखस्थ र ट्युनिङसँग बाई वर्ड बाई वर्ड चाहिँ मलाई याद छ।
कुन गीत दाजु?
अब होइन, अहिलेको वर्तमान नयाँ गीतहरू, अहिलेको त्यो गीतहरू चाहिँ होइन, पुरानो गीतहरू 70s 80sहरूको, लता मङ्गेशकरको, किशोर कुमारको, हाम्रो मुकेशको, मोहम्मद रफीको यी गीतहरू मलाई मनपर्छ। बेला बेलामा उहाँहरूको त्यति बेलाको मिठास छ त्यो एउटा शब्दमा। त्यस्तै प्रकारले पहिलाको हाम्रो नेपाली सङ्गीत क्षेत्रमा हो भने म गोपाल योन्जन उहाँको, अम्बर गुरुङको, साथसाथै नारायण गोपालको, तारादेवीको, अनुराधा लामाको, दिप श्रेष्ठको, दिपक खरेलको, हाम्रै यतातिर हाम्रो पहिला पुरानो हाम्रो डेजी बराइली उहाँहरूको, हाम्रो कुमार सुब्बा उहाँ बितेर जानुभयो उहाँहरूको, त्यो गीतहरू मलाई मनपर्छ। ती गीतहरू जसमा चाहिँ त्यो शब्दहरूमा मर्म छ, शब्दहरूमा सत्यता छ, यथार्थ छ, हाम्रो जीवनसँग लोतपोत भएको शब्दहरू छ। त्यसले गर्दा ती गीतहरू, अहिलेको गीतहरूको चाहिँ म टुप्पो पनि बुझ्दिनँ, फेद पनि बुझ्दिनँ। त्यसले गर्दा ती गीतहरू म गीत गाउँछु। अनि मलाई वर्डिङ लेखेर दियो भने पनि म बटाबट लेखिदिन्छु पनि। तपाईँको अब यो च्यानल हाम्रो चन्दन लम्जेल दाजुहरूले हेर्नुहुन्छ होला, कार्निभलको एक समय ओल्ड is gold भन्ने प्रोग्राम भइरहन्थ्यो नि। अनि दार्जिलिङमा हुँदाखेरि ओल्ड is gold हुँदाखेरि चाहिँ मैले चन्दन दाजुलाई चाहिँ भन्थेँ, मेरो सेलेक्सनको गीतहरू हालिदिनुहोस् है भन्थेँ कि। अन्त मैले त्यो हिन्दी गीतहरू, नेपाली गीतहरू चाहिँ त्यसमा उहाँहरूले कतिवटा चाहिँ मेरो पनि सुनेर हालिदिन्थ्यो। एकपल्ट त तु इस तरह भन्ने गीत जुन चाहिँ छ,
तपाईँको फोनमा पनि हजुर।
त्यो त मैले त्यो तु इस तरह भन्ने त त्यो फेमस भयो। अनि एकपल्ट त फोनको रिङटोन पनि हाम्रो कार्निभलको कतिजना सङ्गीत भाइहरूले पनि हाल्नुभयो, मैले पनि हालेँ। त्यस्तो खालको म छनौट गर्छु, त्यो आफ्नो रुचि हो। समय
दुई तिनवटा हिन्दी गीतहरूमा कुन कुन तपाईँलाई याद छ जुन चाहिँ एकदमै मनपर्ने?
होइन, जुर्मानाहरूको गीतहरू, त्यो सावन की झुले भन्ने गीतहरू होइन।
कुन गीत?
अनि अलिकति यता आइसकेपछि आज भाइले भनिहाल्यो, हिजो बेलुका म अलिकति भावुक भएर चाहिँ अनुराधा पौड्यालको दिल है कि मान्ता नै त्योपट्टि सुनेँ। यस्तो खालके गीतहरू चाहिँ मनपर्छ जो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ, त्यो शब्दले छुन्छ, उताउलो छैन, त्यो शब्दमा अर्थ हुन्छ। यस्तो गीतहरू म सुन्छु, थुप्रो छ त्यस्ता गीतहरू। आज मेरो गाडीमा हिँड्नुभयो भने पेन ड्राइभमा त्यस्तै गीतहरू मात्रै सुन्नुहुन्छ, 200-300वटा गीत छ, त्यस्तै मात्रै सुन्नुहुन्छ, पुरानो नेपाली गीतहरू, पुरानो उयोहरू। अलिकति मलाई कर्णदासको एउटा दुइटा राम्रो लाग्छ गीतहरू, अनि सुरेश कुमारको पनि एक दुईवटा गीतहरू राम्रै लाग्छ। तर अब अहिले त नयाँ युग आयो, नयाँ गायक गायिकाहरू आउनुभएको छ, भाइ बहिनीहरू, उहाँलाई नराम्रो भनेको होइन है, आफू पनि पुरानो जमानाको पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सुन्दिनँ भनेको चाहिँ होइन, राम्रो छ, मिठास छ, कार्यक्रम भएको हेर्छु। तर जुन आफ्नो रुचि हुन्छ नि गीतमा, त्यो शब्दहरूको लिएर, त्यो चाहिँ अब मलाई 70s 80s यस्तोकै मनपर्छ।
नेपाली गीतहरूमा कुन चाहिँ तपाईँको
होइन, नारायण गोपालहरूको दामी दामी गीतहरू छ नारायण गोपालको, जस्तो अब यो कहिले पनि अब नमरेर जाने गीतहरूमा चाहिँ नारायण गोपालको धेरै गीतहरू छ, त्यसमा मायाको आधारमा भन्ने गीतहरू चाहिँ कहिले कहिले पनि गर्नु।
गीतहरू मनपर्ने?
अनि त्यो मायाको आधारमा जुन गीत गाउने गायकहरू, उहाँको गीतलाई अरू गायकहरूले पनि स्वरमा गीत गाउनुहुन्छ, तर त्यस्तै प्रकारको चाहिँ गीत गाउनु सक्दैन। किन भन्दाखेरि जुन चाहिँ स्केल छ, अब डी स्केलबाट सुरु गरेको एकदम लोमा हाईमा जानुपर्छ। त्यसले गर्दा साह्रो छ त्यो। हामीले उहाँको त्यो स्केलमा गीत गायो भने त हामीले त बोलेको जस्तो पो हुन्छ फेरि। त्यो भएकोले गर्दाखेरि त्यस्तो कडा कडा गीतहरू छ क्या, जो अब स्केल नै त्यस्तो छ। जस्तो अब तपाईँले कतिवटा गीतहरू यस्तो अजर अमर छ, जस्तो अखियों के झरोखों सेको गीत हेर्नुहोस्, त्यो कहिले पनि मर्दैन क्या। त्यो अब कहिले अब पछि पछि पनि सुन्नेलाई मजै आउँछ। त्यसो भएकोले हिजो 26 जनवरी थियो, लता मङ्गेशकर उहाँ बितेर जानुभयो त पनि ऊ सानो हुँदाखेरि जवाहरलाल नेहरूको अगाडि ए मेरे वतन के लोगो त्यति बेला गीत गाएको अब अहिले पनि त्यो अझै अजर अमर छ। त्यसले गर्दाखेरि त्यस्तो गीतहरू जुन शब्दहरू चाहिँ हाम्रो जीवनलाई, हाम्रो मुटुलाई, हृदयलाई छुन्छ, त्यो गीतहरू चाहिँ मलाई मनपर्छ। मैले अब फिल्महरू त पहिला अब सानो हुँदाखेरि धेरै हेरेँ। त्यसमा अब फिल्महरूमध्येमा नेपाली फिल्ममा त अब माइती घरलाई त म मान्छु। त्यस पछाडि गएर सिन्दुर भन्ने एउटा फिल्म छ, त्यो पनि अति मलाई राम्रो लाग्छ। दार्जिलिङमै प्रोडक्सन भएको अनि यहाँको हाम्रो दैनिक जीवन, ग्रामीण जीवनसँग सम्बन्धित जुन हाम्रो यहीँ नै प्रोडक्सन हो, हुन त कथा त नेपालबाट लेखिएको हो। त्यो कथा जो अहिले पनि मुखमा सबैले भन्छन् च्यामे र गौँथलीको कथा भन्ने हो, त्यस्तोहरू मलाई मनपर्छ। त्यो गीत मतलब मलाई मनपर्छ। अर्को कुरो हिन्दी फिल्ममा यस्तो फिल्महरू छ जुन फिल्म आफूलाई मनमा लागेको कुरो हुन्छ, जस्तो मै तुलसी तेरी आँगन की, जुर्माना भयो होइन। अनि साथसाथै अब अन्य फिल्महरू हेऱ्यो भने हामीले हेर्दाखेरि अब दार्जिलिङकै कुरा गर्ने आराधना हामीले मान्नु सक्छौँ, कटी पतङ्गहरू हेर्न सक्छौँ, यी गीतहरू छ। अनि अर्को कुरो चाहिँ हामीले हेऱ्यो भने यो हाम्रो राज बब्बर र सलमा आगाको गीत के अरे छ, त्यो फिल्महरू मलाई मनपर्छ। किनभने एउटा लभ, एउटा प्रेम चाहिँ कस्तो हुनुपर्छ, स्वच्छ कस्तो हुनुपर्छ, प्रेममा एउटा रेस्पेक्ट, एउटा सत्यता, प्योरिटी, रेस्पेक्ट यस्तो खालके हुनुपऱ्यो, उताउलो चाहिँ होइन। अनि त्यसले गर्दाखेरि यस्तो खालके कथा भएकोहरू चाहिँ मलाई मनपर्छ। धेरै छ। अब तपाईँको एउटा भन्यो भने लस्करै आउँछ। आज मेरो तपाईँ घरभित्र हेर्नुभयो भने पुरानो पुरानो सिडीहरू सबै मैले त्यस्तो गीत छ त्योहरू। अब जस्तो इङ्ग्लिस फिल्म पनि हेर्छु, तर इङ्ग्लिस फिल्म चाहिँ त्यो लभ खालको चाहिँ हेर्दिनँ। जस्तो अब त्यो पुरानो पोलिटिकल घटनाक्रममा भएको जस्तो Operation the Daybreak, the Day of the ज्याकलहरू भन्नेहरू, अनि अब कौबोय यस्तो वेस्टर्न पिक्चरमा चाहिँ अब गुड ब्याड एन्ड अग्ली भनेर त सबैले हेरेको हो, त्यस्तो प्रकारले हो। यस्तो फिल्महरू मेरोमा थुप्रो छ, त्यो हेरिरहन्छु। नभने 250-300वटा छ। कोही बेला फेरि गीत मतलब मलाई मनपर्छ। अर्को कुरो हिन्दी फिल्ममा यस्तो फिल्महरू छ जुन फिल्म आफूलाई मनमा लागेको कुरो हुन्छ, जस्तो मै तुलसी तेरी आँगन की, जुर्माना भयो होइन। अनि साथसाथै अब अन्य फिल्महरू हेऱ्यो भने हामीले हेर्दाखेरि अब दार्जिलिङकै कुरा गर्ने आराधना हामीले मान्नु सक्छौँ, कटी पतङ्गहरू हेर्न सक्छौँ, यी गीतहरू छ। अनि अर्को कुरो चाहिँ हामीले हेऱ्यो भने यो हाम्रो राज बब्बर र सलमा आगाको गीत के अरे छ, त्यो फिल्महरू मलाई मनपर्छ। किनभने एउटा लभ, एउटा प्रेम चाहिँ कस्तो हुनुपर्छ, स्वच्छ कस्तो हुनुपर्छ, प्रेममा एउटा रेस्पेक्ट, एउटा सत्यता, प्योरिटी, रेस्पेक्ट यस्तो खालके हुनुपऱ्यो, उताउलो चाहिँ होइन। अनि त्यसले गर्दाखेरि यस्तो खालके कथा भएकोहरू चाहिँ मलाई मनपर्छ। धेरै छ। अब तपाईँको एउटा भन्यो भने लस्करै आउँछ। आज मेरो तपाईँ घरभित्र हेर्नुभयो भने पुरानो पुरानो सिडीहरू सबै मैले त्यस्तो गीत छ त्योहरू। अब जस्तो इङ्ग्लिस फिल्म पनि हेर्छु, तर इङ्ग्लिस फिल्म चाहिँ त्यो लभ खालको चाहिँ हेर्दिनँ। जस्तो अब त्यो पुरानो पोलिटिकल घटनाक्रममा भएको जस्तो Operation the Daybreak, the Day of the ज्याकलहरू भन्नेहरू, अनि अब कौबोय यस्तो वेस्टर्न पिक्चरमा चाहिँ अब गुड ब्याड एन्ड अग्ली भनेर त सबैले हेरेको हो, त्यस्तो प्रकारले हो। यस्तो फिल्महरू मेरोमा थुप्रो छ, त्यो हेरिरहन्छु। नभने 250-300वटा छ। कोही बेला फेरि क्यालकाटा त्यो फिल्महरू चाहिँ कोही बेला म दिल्ली कलकत्ता जाँदाखेरि फुर्सद पाएर त्यस्तै जग्गामा घुम्दैछ र त्यस्तो क्यासेटहरू छ जो चाहिँ मलाई मनपर्ने त्यो पुरानो किसिमको छ भने चाहिँ म किनेर ल्याइहाल्छु। मेरोमा अहिले अब हिन्दी, नेपाली, इङ्ग्लिस गरेर झन्डै 300 350 क्यासेटहरू चाहिँ छ, तर पुरानो।
क्यासेट होइन, कुन चाहिँ क्यासेट पुरानो त्यो पनि?
त्यसलाई रिपिट गरेर पनि हेर्छु म त्यो डिभिडीहरू।
ए अच्छा,
अहिले नयाँ त डिभिडीमा आएको छ, डिभिडीहरू आएको छ, त्यो डिभिडीमा ल्याएर हेर्छु।
होइन तपाईँ डिभिडी राख्नुभएको छ पुरानो त्यो क्यासेट त्यो भिसिआरहरू?
होइन होइन, त्यो चाहिँ अब पहिला थियो, त्यो अहिले छैन। त्यसले अहिलेको टिभीले त्यो लिँदैन पनि अब, त्यसले गर्दाखेरि जमाना अनुसार चल्नुपर्छ। तर कतिवटालाई चाहिँ अब त्यो हामीले डिभिडीमा पाउँदैछौँ, त्यो डिभिडीमा चाहिँ म ल्याएर आउँछु। र अहिले पनि मेरोमा 350वटा जस्तो चाहिँ फिल्महरू छ, नेपाली, हिन्दी र यस्तै 15-20वटा चाहिँ 30वटा जस्तो चाहिँ इङ्ग्लिसको पनि छ। त्यो भएर तर अब सबै इङ्ग्लिस फिल्महरू चाहिँ जस्तो सत्य घटनामा आधारित, जस्तो जोन एफ केनेडीलाई जुन एसासिनेसन गर्यो त्यो म हेर्छु। जस्तो त्यो बाहेक यो सेकेन्ड वर्ल्ड वारको विषय लिएर पनि हेर्छु, जापानको उयस पनि हेर्छु, फ्रेन्च रेभोल्युसनहरूको हेर्छु, जर्मनको पनि हेर्छु। त्यो यस्तो प्रकारको छ। जस्तो अमेरिकन रेभोल्युसन हेर्छु, कोही बेला हाइज्याक भएको कुराहरू हेर्छु। त्यो
त्यसमा चाहिँ फिल्महरू जति नाम बताउनु त त्यसमा चाहिँ के मतलब के चाहिँ राम्रो लाग्छ तपाईँलाई,
होइन, कतिवटा चाहिँ अब कतिवटा कुरो चाहिँ कतिवटा अब जस्तो मैले नेपाली र हिन्दी फिल्मको चाहिँ म कुरा गर्दिनँ है, तर जुन अङ्ग्रेजी फिल्ममा जुन यस्तो खालको मैले फिल्म हेर्दाखेरि चाहिँ कहीँ न कहीँ राजनीतिसँग जोडिएको हुन्छ क्या।
के सिकिन्छ,
अन्त यहाँको राजनीतिसँग म जोडिदिन्छु क्या, त्यसलाई आफूले आफूलाई जोड्छु भन्नुभएको छैन। अब यस्तो भएको भए यहाँ पनि यस्तो खालको रेभोल्युसन भएको भए, कोही बेला त यस्तो हुन्छ नि अब डिस्ट्रक्टिभ माइन्ड, यिनीहरूले हाइज्याक गर्छ भने हामीले किन हाइज्याक नगर्नु, डिमान्ड राखौँ न गोर्खाल्यान्डको भन्ने जस्तो पनि मगजमा आउँछ नि। त्यो त अब फ्रेङ्कली भनिदिएको, त्यो खालकोमा म डुब्छु क्या त्यो खालको नि। अनि त्यसले गर्दाखेरि मजा आउँछ। अब त्यो तपाईँले अहिले प्रश्न गर्नुभयो, धेरैवटा छ यस्तो कुरोहरू। अब नजिकबाट तपाईँले आधा घन्टामा यो सक्नुहुन्न है। हामीले यहाँ जस्तो मलाई यो हिन्दीमा चाहिँ राजीव गान्धीको एसासिनेसनको जुन प्लट छ त्यो हुनु त अब त्यो प्लटहरू सबै बनाए तापनि जुन सिङ्गापुरमा जुन प्रकारको भएको थियो त्यो त पछिबाट उजागर गरे, त्यो कुरोहरूलाई हेर्छु म। अर्को कुरो तपाईँले IC 814 कन्दारको हाइज्याक भयो, अनि कन्दारको हाइज्याक भइसकेपछि त्यसको फिल्म बनिएको छ अहिले। त त्यो फिल्म बनिँदाखेरि चाहिँ दुई तिनवटा प्लट चाहिँ हालेको छैन उनीहरूले। जस्तो त्यसमा प्रमुख मतलब एउटा प्लटको प्रमुख भूमिका दार्जिलिङ पहाडको पनि छ एउटा IC 814मा, तर त्यो चाहिँ हालेको छैन कथामा।
कसरी दाजु त्यो
होइन, त्यो चाहिँ अब अहिले म भन्न सक्दिनँ। हेर्नुहोस्, मैले भन्ने बित्तिकै ती दाजुलाई ती साथीलाई असर पर्छ। उहाँलाई याद छ, उहाँहरू जेल काटेर पनि आइसके त्यो कन्दार 814को। अहिले लाइफ इम्प्रिजनमेन्ट थियो, तर उहाँहरूको लाइफ इम्प्रिजनमेन्टलाई चाहिँ आजीवन कारावासलाई चाहिँ सरकारले नै माफी दियो। उहाँहरूको क्यारेक्टर राम्रो भएर अहिले आफ्नो जीवन चलाइरहेको छ आफ्नो घर परिवारसँग। त्यसले गर्दाखेरि तपाईँको क्यामेरा अगाडि भन्नु सक्दिनँ, किनभने हाम्रै वरिपरि हो, हाम्रै पाहाडमा हो। त्यसले गर्दाखेरि मैले बेला बेलामा भन्ने गर्छु नि, दार्जिलिङ र कालिम्पोङ यस्तो जग्गा हो, 10वटा टेरोरिस्ट एक्टिभिटी भयो भने इन्डियामा त्यसमा दुईवटा चाहिँ काहीँ न काहीँ दार्जिलिङ र कालिम्पोङ इन्भल्भ हुन्छ भनेर अस्ति पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि दार्जिलिङ र कालिम्पोङ यस्तो अब सबैले भन्छ नि स्ट्राटेजिक जोन, चिकन नेक भन्छ नि त होइन। अब यसको अर्थ चाहिँ यही हो, कसैलाई थाहा हुँदैन, भित्रबाट भइसकेको हुन्छ। अब यस्तो अब अहिले पनि धेरैवटा गतिविधि घटिरहेको होला। त्यसले गर्दाखेरि अब विनय तामङ अहिले पावरमा छैन, मैले सत्य कुरा बोल्दाखेरि कसैले सुन्ने होइन। आज म पावरमा भएर ढाँटेको भए फेरि सुन्थ्यो फेरि सबैले, फेरि हो अँ यसले भनेको त ठिक हो है भन्थ्यो होला। ढाँटेको कुरोले चाहिँ पत्याउँछ फेरि पावरमा त पैसा छ भने चाहिँ। तर आफूमा पावर र पैसा छैन भने चाहिँ सत्यभन्दा सत्य कुरा भन्दाखेरि पनि गभर्मेन्टले पनि कान सुन्दैन रहेछ। अन्त ए लु अब अन्त म त कोही कोही बेला मर्छ भने मरिरहेको छ भन्ने जस्तो पनि लाग्छ मलाई त हो। तर आफ्नो क्षेत्र माया लाग्छ। अस्ति भाइले नै गरेको I love Kurseong, I love Mirik, मलाई म दार्जिलिङ पाहाडको आफ्नो क्षेत्रको माया लाग्छ र मैले भनिदिएको मात्र हो।
चाहिँ हामीले फिल्मको कुरा गर्दै थियौँ है।
होइन, तपाईँले एउटा कुरा चाहिँ म क्रिटिक चाहिँ होइन है, फिल्मको क्रिटिक चाहिँ होइन कि तपाईँले सोले फिल्म होइन, सोले फिल्मको त मेरोमा क्यासेटै छ नि, डिभिडी, म धेरैपल्ट हेर्छु पनि।
हजुर हजुर, तपाईँले हेर्नुपर्छ र के गर्नु अरे? हजुर हजुर,
सोले फिल्ममा हुन त अब त्यो पहिला यो आजकल त त्यो म्यागजिनहरू आउँदैन, फिल्मफेयर म्यागजिनहरू, पहिला त आउँथ्यो फिल्मफेयर म्यागजिनहरू के के आउँछ, अब तपाईँहरूलाई थाहा छ कि छैन। त्यति बेला सोले फिल्म को सबै सुटिङ भइसकेपछि अहिलेको जस्तो अब डिजिटल एडिटिङ छैन, त्यति थिएन त्यति बेला। त्यो गर्दै गर्दाखेरि चाहिँ अब उनीहरूको अब त्यो फिल्म चाहिँ रिलिज गर्ने बेलामा चाहिँ एकपल्ट हेर्दाखेरि चाहिँ त्यति बेला एउटा सिनको चाहिँ रिटेक भएको थियो नि। त्यो सिन चाहिँ के रिटेक हो भन्दाखेरि चाहिँ जुन अमिताभ बच्चनलाई त्यो घोडामा हालेर, सरी, अमिताभ बच्चनलाई हाम्रो सचिनलाई घोडामा हालेर चाहिँ त्यो पठाउँछ नि गाउँमा, त्यति बेला चाहिँ विल्स नेभिकटको त्यहाँ देखाइ पऱ्यो अरे क्या भुइँमा, बुझ्नुभयो त। सेम घटना चाहिँ the ten commandments भन्ने इङ्ग्लिस फिल्म छ, टेन कमान्डमेन्ट्समा पनि त्यति बेला बेन्सन एन्ड हेजेसको के अरे खोल मतलब ग्राउन्डमा देखेछ त्यो उयो। त्यसले गर्दा त्यति सिन चाहिँ फेरि एडिटिङ गर्नु पर्थ्यो पऱ्यो। अब त्यो अहिले चाहिँ अब अहिले हो भने चाहिँ गर्दैन उहाँहरूले, त्यो सिगरेटको खोललाई कम्प्युटरले नै उयो गरिहाल्छ, मेटाइदिइहाल्छ होइन, इरेज गरिदिन्छ। तर त्यति बेला चाहिँ फेरि रिटेक गर्नुभएको थियो। त्यो सचिनको जुन घोडामा आएर उयो भएको थियो त्यति बेलाको सिन चाहिँ फेरि रिटेक गर्नु परेको थियो अरे। अनि टेन कमान्डमेन्ट्सको चाहिँ त्यो उयो गर्दै गर्दाखेरि चाहिँ बेन्सन एन्ड हेजेसको खोल देखेको अरे। अब टेन कमान्डमेन्ट्स भनेको त उहिले बाइबलको कुरो कथामा चाहिँ कसरी चाहिँ बेन्सन एन्ड हेजेसको अहिलेको सिगरेट आयो अब। त्यसले गर्दाखेरि यस्तो कुरोहरू पनि त्यो के क्रिटिक चाहिँ होइन, अनि यस्तो कुरोहरूमा पनि म ज्यादा इन्ट्रेस्ट लाग्छ र हेर्छु।
दाजु, तपाईँले अहिले बोल्दै बोल्दा भन्नुभयो कि एकपल्ट तपाईँ फुटपाथमा बस्नुभएको थियो अलिकति।
यो होइन, म यो चाहिँ अब अलिकति आध्यात्मिक कुरोबाट कुरा गर्छु म। मेरो जन्म महिना चाहिँ डिसेम्बर हो। अनि त्यस समय चाहिँ म नोभेम्बरको लास्टतिर चाहिँ म आफै एक्लै खालि एउटा ब्याग बोकेर, क्यासेटहरू बोकेर, भजनको क्यासेटहरू बोकेर दार्जिलिङको एनजिपीकोबाट चाहिँ म बेङ्गलोर लागेँ। तर मेरोमा लुगा भनेको 2 सेट जस्तो मात्रै थियो चप्पलहरूमा। मेरो सोच नै त्यस्तो थियो, के अरे लुगा फाटा लगाएर जाने होइन, म सेवा दलमा पनि गएको होइन। तर who is God, what is God, भगवान् को हो, ईश्वर को हो, के हो भन्ने चाहिँ मेरो एउटा जिज्ञासा थियो। अन्त त्यो जिज्ञासालाई गर्नुको लागि परिवारहरूलाई नलिकन गएको कारण चाहिँ त्यो हो। एक्लै छ भने चाहिँ म यो माथि एउटा स्टडी गर्छु। अनि म गएँ, जाँदाखेरि अब बेङ्गलोरबाट म फेरि पुट्टपर्ती लागेँ, पुट्टपर्तीमा बसेँ। अनि त्यहाँ एउटा भगवान्ले जुराएको पनि होला, म एक्लै थिएँ। अनि एउटा थाइल्यान्डको बाउ र छोरा पनि थियो, त्यहाँ पनि आएको थियो, उहाँहरू महिना दिन बस्यो। एउटा अस्ट्रेलियन पनि थियो, उहाँहरू दुईजना। अनि एउटा चाहिँ तपाईँको त्यहीँ साउथकै प्रोफेसर थियो। हामी पाँचजना चाहिँ एक दिन चिया खाँदै गर्दा भेट भयो। वेयर are from भन्ने हो त, कताबाट आएको, के किन आएको, किन आएको त के भन्छ र, अब त्यो पुट्टपर्तीमा नै गएको। त्यति बेला स्वामी जिउँदो हुनुहुन्थ्यो। अन्त मैले मेरो आफ्नो आफ्नो गर्दाखेरि चाहिँ एकदम हाम्रो एउटा सब्जेक्ट म्याटर मिल्दाखेरि चाहिँ त्यहाँनिर हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने एक एकवटा डायरी किनिहालौँ अब। र भोलि बिहान आज बेलुकादेखि हामीले जब त्यहाँनिर भजनमा बस्छौँ, मान्छेसँग भेटघाट गर्छौँ, धेरैवटा कुरा गर्छौँ, भोलि बिहान फेरि नर्सन कीर्तनमा जान्छौँ, भोलि बिहान फेरि स्वामीको दर्शन लिन्छौँ, त्यहाँदेखि फेरि दिउँसोको हुन्छ, अनि फेरि बेलुका फेरि भेट्छौँ यही रेस्टुरेन्टमा। अन्त 24 घन्टाभित्र चाहिँ के पायो हामीले? मेडिटेसन गर्छौँ हामी। त्यो एक महिना हाम्रो काम थियो। एक महिना गर्दाखेरि अब आफ्नो आफ्नो अनुभव, भगवान् के हो, भगवान् को हो, मेडिटेसनमा पनि जान्थेँ म, मेडिटेसनहरू गर्थेँ। त्यो आफ्नो आफ्नो लेखेर ल्याएर बेलुका हामी एकअर्काको हामी गर्थ्यौँ। त्यो राम्रो एउटा उयो भएको थियो। त्यो पछाडि तपाईँले कोरी त्यहाँनिर कल्पवृक्षपट्टि जाँदाखेरि, पुट्टपर्तीमा कल्पवृक्षपट्टि जाँदाखेरि कोडी लागेको थुप्रै भेट्छ त्यहाँ, त्यहाँ दान माग्छ। तर मैले ती कोडीलाई मैले आफ्नो हातले ग्लोभ्स नलगाइकन सफाहरू गरिदिएँ, त्यो नाइसिल पाउडरहरू लगाइदिएँ, डेटलहरू लगाइदिएँ, उयो गरेँ। त्यो मैले एउटा सेवा थियो। तर सबैले भन्छ नि कोडी चाहिँ सर्छ भन्छ नि, खोइ अहिलेसम्म मलाई सरेको छैन ग्लोभ्स लगाएर। अनि त्यस्तो खालको गर्दाखेरि चाहिँ त्यहाँदेखि फर्किने समय आयो। फर्किने समय आउँदाखेरि चाहिँ म बेङ्गलोर आइपुगेँ पुट्टपर्तीबाट। अनि त्यो पछाडि म मैसुर गएँ। मैसुरमा चाहिँ त्यहाँ बुद्धिस्ट टेम्पलहरू छ, त्यहाँ जहाँनिर चाहिँ हाम्रो बौद्ध धर्मको धेरैजना ससाना रिम्पुचेहरूलाई त्यहाँनिर क्लास गर्छ।
अनि त्यहाँ गएँ म, गएर फर्केर आएपछि चेन्नई जाने मन लाग्यो। अनि चेन्नई जाँदाखेरि हठात म होटलमा बसेर भोलिपल्ट चाहिँ मलाई के लाग्यो भने त्यो होटलदेखि वकेबल डिस्टेन्स यस्तै 150-200 मिटर उता चाहिँ मतलब 8, 10, 9जना 10जना यसरी माग्नेहरू, अब ओल्ड एजको यङहरू पनि अब मैला न मैलाहरू बस्दो रहेछ त्यो गद्दामा, त्यो देखेँ। अन्त मैले why not, अब म पनि ट्राई गर्छु, यिनीहरूको लाइफ के रहेछ, अब बेलुका बिहान के हुँदो रहेछ भनेर चाहिँ होटलमा चाहिँ सबै राखेर मैले भनेँ म आज बस्दिनँ, तपाईँको चाबी यहाँ राख्छु, तर मेरो रुमको तपाईँहरूले त्यो उयो दिनु लिनुहोस्, केही पनि छैन, त्यो मेरो त सबै लुगाहरू त्यहाँ छ भनेर चाहिँ म खालि केही पनि नलिकन फोन सोन अब त्यो त उयो भएन, त्यहाँ मोबाइल यस्तो थिएन, गोजीमा पैसा पनि थिएन, खालि वकेबल डिस्टेन्स हो। गएँ, गम्छा चाहिँ थियो एउटा, मैले त्यो गम्छा चाहिँ किनेको थिएँ, त्यो गरेको थिएँ। ट्र्याकमा गएर चाहिँ चप्पलमा गएर चाहिँ बेलुका उनीहरूकै त्यो गद्दा लगाएर सुते, तिनीहरूले छक्कै पर्दै थियो भुइँमा फुटपाथमा। अनि बिहान मर्निङ वाक गर्नेले मलाई एउटा बनको चारवटा टुक्रालाई चाहिँ चारजनालाई दिँदो रहेछ एउटा लेडीले, त्यसको एउटा टुक्रा चाहिँ मैले पनि भेटाएँ। म चाहिँ अरू माग्नेहरूभन्दा चाहिँ अलिकति सफाइ देखेँ होला सायद, तर हुनु त त्यति बेला म यहाँबाट जाँदाखेरि अब नुहाइधुवाइ गरेर एकदमै दारीसारी काटेर गएको, तर उता पनि नुहाइधुवाइ त गरियो, तर दारीसारी चाहिँ काटेको थिइनँ मैले, म फर्केर आएर मात्रै काट्नेवाला भएको थिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो अनुभवहरू, रातिको उनीहरूको लाइफ कस्तो रहेछ त्यो मैले अनुभव गरेँ। अनि माग्दाखेरि मलाई बिहान त्यो एकजनाले चाहिँ त्यो चारवटा बनरोटी भनौँ न, त्यो गोल खालको रोटीको तोसरोटी जस्तोकोलाई चार भाग गरेकोलाई चारजना, एउटालाई चाहिँ चारवटा गरेर दिँदो रहेछ, सानो टुक्रा मैले पनि भेटाएको थिएँ। त्यस्तै प्रकारको एकजनाले त्यो 50 पैसा कि त्यो यस्तो खालको पनि दिएको थियो, धेरै वर्ष अगाडिको कुरो हो यो।
खानुभयो तपाईँले? खानुभयो तपाईँले?
खाएँ नि, त्यो अनुभव गर्नु त गएको। अनि बिहानखेरि म त्यहाँनिर 8, 8:30सम्म चाहिँ बसेँ, त्यो पछाडि चाहिँ म निस्केर गएँ। अनि मलाई जुन पैसा दिएको थियो तिनीहरूलाई पनि दिएँ मैले, त्यो एक दुईजनाले मलाई 8 आना यस्तो 1 रुपियाँ दिएको थियो, त्यो उनीहरूलाई नै तिमीहरू बाँडेर राख्नु भनेर म गएँ। अब यस्तो खालको अनुभवहरू चाहिँ म अलिकति विचित्र छु, त्यो नयाँ कुरोहरू अनुभव गर्नु मनपर्छ मलाई।
त्यसो तपाईँले भूत प्रेतहरू कहिले देख्नुभयो? मैले भूत प्रेत कहिले कहिले फिल गर्नुभयो त्यस्तो भूत प्रेतहरू आएको या केही त्यस्तो टाइपको कहीँ बस्दा यही अहिलेसम्म नै तपाईँको लाइफ
यो त एकदमै तपाईँले इम्पोर्टेन्ट कुरो गर्नुभयो। कतैबाट मलाई मेरो विषयमा यो विषयमा जानकारी पाउनु भएको थियो?
होइन?
यो स्पिरिट जुन भन्छ, अब आत्माहरूलाई या भूत प्रेतलाई रिसर्च गर्नेहरू पनि टिम हुन्छ। यहाँ दार्जिलिङमा पनि हाम्रा प्रोफेसरहरू थिए त्यस समय, उहाँहरू प्रोफेसर, उहाँहरू एजुकेटेड टिचरहरू भए तापनि त्यस समयमा उहाँहरू एउटा त्यसमा अलिकति इन्ट्रेस्ट थियो, उहाँहरूको प्रोफेसन बाहेक चाहिँ ती पनि गर्थे। अनि त्यस समय यस्तो खालके बाक्लो घर थिएन। त्यस्तै प्रकारले तपाईँकै खरसाङमा पनि सिपाही धुरामा त सिपाही धुरामाथि त औँसी पूर्णिमा त सुँगुरहरू निस्किएर कराउँथ्यो नि त होइन, आइमे केटाकेटीहरू रुन्थ्यो कराउँथ्यो, त्यो भन्थ्यो, अहिले कराउँदैन होला। अब यतातिर दार्जिलिङमा पनि अब बिटी कलेज फेमस थियो, तर्साउँथ्यो भन्थ्यो, हेनतेन अब कतिवटा कुराहरू जग्गाहरू। अन्त उहाँहरू थिए, उहाँहरूको नाम म अहिले भन्न चाहदिनँ। तीमध्येमा दुईजना त बित्नु पनि भयो। अनि त्यस समय म कलेजमा थिएँ र कलेजमा पढ्दाखेरि चाहिँ एकजना प्रोफेसरले त्यो क्लासमा मतलब अल अफ मतलब सब्जेक्ट म्याटरदेखि बाहिर त्यसै बात मार्दाखेरि कसलाई अब उहाँहरूले अङ्ग्रेजीमा भन्नुभयो कि को कोलाई चाहिँ भूत प्रेतमाथि विश्वास लाग्छ भन्दाखेरि चाहिँ हामी त कोएडमा पढेको, त्यो केटीहरू पनि केटाहरू, अन्त आफूलाई चाहिँ मैले चाहिँ के भन्यो भने भूत प्रेतमाथि इन्ट्रेस्ट त होइन, मैले चाहिँ अब भूत प्रेतसँग डराउँदिनँ भन्नुको लागि चाहिँ केटीहरूलाई इम्प्रेस पार्नुको लागि त्यो क्लासरुमको यङ केटीहरूलाई इम्प्रेस पारेर आमा यो चाहिँ भयङ्कर आँटिलो केटा रहेछ भन्ने हुन्छ नि त भनेर चाहिँ हात उठाइ पठाइदिएँ। त्यहाँदेखि त मलाई समातिहाल्यो उहाँले, त्यहाँदेखि उहाँहरूले यो गरे, मैले अलिकति यो भूत प्रेतको बारेमा अलिअलि जान्ने इच्छा भयो आफूलाई, त्यहाँ जाने मतलब त्यो बुझ्ने। अहिले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, गुरु सुदर्शनको किताब पाउँछ इन्डियामा चाहिँ, बनारसमा। यसलाई अहिले धेरैवटा ल्याङ्ग्वेजमा अनुवाद भएको छ। गुरु सुदर्शनको किताब चाहिँ जसरी हामी धार्मिक पुस्तकहरू बार बार गीतालाई हामी बार बार पढ्नु भन्छ, जति पढ्यो त्यति नै राम्रो, जति नै पढ्यो त्यति नै राम्रो, जति ज्ञान पाउँछ गीताबाट भन्छ। हामी यहाँ दोमङहरू पढाउँछौँ हाम्रो बुद्धिस्टमा, बाइबल पढ्छ एक करोड, त्यो चाहिँ जति पढ्यो त्यति नै हामीले अझै ज्ञान ज्यादा पाउँदै जान्छौँ त्यो धार्मिक पुस्तकबाट। त्यस्तै प्रकारले गुरु सुदर्शनको चाहिँ भूतप्रेत बारेमा चाहिँ 3 पल्ट चाहिँ पढ्नै पर्छ भन्छ एकजनाले, जसले चाहिँ त्यसमा धेरैवटा गाइडलाइनहरू पनि दिएको छ। अहिले पनि पाउँछ, बनारसमा गयो भने, यतातिर त पाउँदैन। धेरैवटा ल्याङ्ग्वेजमा भएको छ, नेपाली बाहेक चाहिँ अरू ल्याङ्ग्वेजमा चाहिँ गएको छ। त्यो मैले पढ्ने मौका पाएँ। त्यो पछाडि चाहिँ मैले अलिकति भूतप्रतिको रिसर्च पनि गरेँ। गर्दाखेरि अब यो कतिवटा त लामो कथा छ यसको।
अनि कहाँ गर्नुभयो
अनि यति चाहिँ हो, संसारमा शरीर हामीले छोडेर गए तापनि मेरो अनुभवले चाहिँ भन्छ आत्मा चाहिँ बसेकै हुन्छ। र आज यो त युनिभर्सल ट्रुथ हो, खालि हामी इस्टर्न यो हामी यताको संसारले मात्रै हामीले भूत प्रेत या आज वेस्टर्न कल्चरमा पनि ड्राकुला भन्छ नि होइन, त्यस आज अङ्ग्रेजी फिल्ममा भूतको एउटा फिल्म नबनाउनु पर्ने हो नि त, तर किन बनाउँछन् भने उहाँहरूको पनि आस्था र विश्वास छ र त्यहीँबाट निकाल्छ कुराहरू। त्यसले गर्दाखेरि यो युनिभर्सल ट्रुथ हो। यति हो, डराउनु चाहिँ भएन। उहाँहरू आज म यहाँ तपाईँसँग बात मारिरहेको छु, भोलि म मऱ्यो भने भाइ डराउनु थालिहाल्छ अब फेरि। र कतिजना यस्तो हुन्छ, यो जुन चाहिँ जो रिसर्च गरिन्छ या त्यो भूतप्रेतको आम्ना सामनेमा गएर बात मारिन्छ, यो चाहिँ अब जोसुकैलाई चाहिँ होइन, तर कतिजनाको अकाल मृत्यु भएको हुन्छ नि। अकाल मृत्यु भएको हुँदाखेरि चाहिँ उनीहरूको मृत्युको कारण के जान्न बुझ्नुको लागि चाहिँ गर्न सकिन्छ। मैले त्यस्तो चाहिँ दुईजनाको चाहिँ गरेको थिएँ अकाल मृत्युहरूको। दुईजनामा दुवैजना स्त्री हुनुहुन्थ्यो, किन मऱ्यो अकालमा, किन?
तपाईँले कुन पहिला रिसर्च गर्दा गर्नुभयो?
हजुर
रिसर्च गर्दा तपाईँले भन्नुभयो त्यति
हजुर, त्यो अब त्यो बोलाएर त्यो एउटा उयो छ क्या, त्यसको प्रोसेस छ। त्यो कहाँ जताभावी बोलाउन आउँछ र जताभावी उयो गर्दा आउँछ। तपाईँले यसै बिचमा प्लान सिट भनेको सुन्नुभएको नि है? प्लान सिट भनेको मान्छेले भूतलाई बोलाएर आफ्नो जीवनी लेखाउँछ र फेरि फर्काउँछ भूतलाई। प्लान सिट गर्नेहरू पनि थुप्रो छन्। मेरो सन्तानमा पनि थिए एक दुईजना, मेरो आमापट्टिको सन्तानमा। उहाँहरूले आफ्नो चिन्ह छ क्या, त्यो कुण्डली भन्छ नि, कतिजनाले कुण्डली आफ्नो कुण्डली मामाहरू पर्छ, आफ्नो कुण्डली भूतप्रेतलाई बोलाएर लेखाएकोहरू पनि छन्। त्यसले गर्दाखेरि यो एउटा प्रोसेस हुन्छ, जो जोसुकैले गर्नु सक्दैन यो फेरि। अनि अलिकति गल्ती भयो भने आफू मेन्टली डिस्टर्ब पनि हुन्छ। त्यसले गर्दाखेरि यो एउटा साह्रो हो। यसमा पनि तपाईँको साधना चाहिन्छ, मेडिटेसन चाहिन्छ। मतलब यो तपाईँले जुन प्रकारको सोच हुन्छ यो विषयमा स्टडी गर्दाखेरि, यो स्टडी गर्दाखेरि सोचमा चाहिँ तपाईँको एकदम एकाग्रता चाहिँ हुनुपर्छ। अब तपाईँले सोचिरहेको छु मैले फल्ना फल्नालाई बोलाउँछु भनेर, फेरि मेरो मन चाहिँ ला त्यहाँ त पैसा पो राखेको थिएँ, ला त्यहाँ त के अरे चिया पो बनाउँदै थिएँ, त्यस्तो खालकोले चाहिँ हुँदैन। त्यो सब्जेक्ट म्याटर जब तपाईँले लिनुहुन्छ त कम्प्लिटली तपाईँ 12 घन्टा, त्यो 12-13 घन्टा चाहिँ त्यो दिन बाहिर जानुपर्छ, संसार अहिलेको संसारदेखि बाहिर जानुपर्छ तपाईँ। हुन त काम आधा घन्टाभित्रमै काम हुन्छ, तर त्यो बिहा माथि दिन पहिलादेखि नै आफूलाई प्रिपेरेसन, आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो सोच्ने तरिकालाई, आफ्नो मेडिटेसनलाई, एकाग्रतालाई, अनि कुन कुन कुरो चाहिँ गर्नु सक्नुहुन्छ त्यो। अनि एकदमै तपाईँको ब्रेन यति साह्रो सार्प राख्नुपर्छ, एक स्टेप पनि, एउटा स्टेप पनि तपाईँले गल्ती गर्नुभयो भने तपाईँ आफै नै मेन्टली डिस्टर्ब हुन्छ, त्यहाँदेखि तपाईँ नर्मल लाइफ हुनुहुँदैन। त्यसले गर्दा यो एकदमै ठुलो कुरो हो, नगरेको राम्रो बेस्ट चाहिँ म भन्छु। त मैले भनिहालेँ त गरेको, तर अब अहिले चाहिँ धेरै भयो नगरेको, अब सक्दिनँ पनि होला, बुढो भयो होला।
तपाईँले गर्नुभएको यो
त्यो अब पहिला त अब औलन्दा बौलन्दामा
यसको पनि बाउन्ड्री हुन्छ होला, सीमा हुन्छ होला।
होइन, जहिले तहिले गर्दैन नि यो त होइन। अब मैले यो कुरा गरेको अब म कलेज नै 85 सालमा छोडेको र मैले यो जुन कुरा गर्दैछु 82-83 सालको कुरा गर्दैछु। अब 84सम्म भनौँ न, 84सम्म चाहिँ मैले गरेँ होला, त्यहाँदेखि चाहिँ छोडेँ नि, किनभने त्यहाँदेखि त मैले अब गोर्खाल्यान्डको आन्दोलन कुनै के हाल्ने। अस्ति एकपल्ट जति बेला म चेयरम्यान भएको थिएँ, त्यो चाहिँ भनिदिइहाल्छु ल। चेयरम्यान हुँदाखेरि, जीटीए चेयरम्यान हुँदाखेरि अब फेरि सबै डराउँछ होला नि फेरि लालकोठी जानु। आया डराउनु हुँदैन हौ। लालकोठीमा जहाँनिर अहिले भाइ अनित थापा बस्दैछ, त्यहाँ पहिला सुभाष घिसिङज्यू पनि त्यहीँ बस्नुभयो, म पनि त्यहीँ बसेँ।
विमल दाजु पनि त्यहीँ बस्यो। त्यो भित्रपट्टि एउटा वासरुम छ, त्यो वासरुम चाहिँ सुभाष घिसिङज्यू हुँदा पनि पुरानै थियो, पुरानैलाई बनाएको थियो, टपहरू पनि थियो त्यहाँ, त्यतिमै चलाउनु भएको थियो त उहाँले। विमल दाजु आएर पनि त्यतिमै चलाउनु भयो। तर म आएर चाहिँ त्यो वासरुममा चाहिँ दुई पार्टिसन गरेर एकपट्टि चाहिँ वासरुम मतलब टोइलेटहरूको लागि वासरुमहरू, एकपट्टि चाहिँ अलिकति रेस्ट रुम बनाइदिएको थिएँ। अहिले पनि त्यो रेस्ट रुममै होला, एकपट्टि उयो होला, अनित भाइ त्यसमा बस्नु। त्यो रुममा चाहिँ अलिअलि तर्साउँछ भनेको सुनेको थिएँ राति। किन भन्दाखेरि चाहिँ पहिला त्यहाँनिर चाहिँ त्यो टपमा चाहिँ एउटा रानीले राजालाई इलेक्ट्रिक्युटेड, मतलब त्यो टाइमको बेलामा त्यो बत्तीको अहिलेको जस्तो पावर त थिएन र पनि त्यो भयो, ए राजाले रानीलाई, राजा होइन राजकुमारले राजकुमारीलाई त्यस्तो गरेको भनेको सुनेको थिएँ। अब त्यो कहाँसम्म सत्य हो, तर त्यहाँ तर्साउँछ भनेको थिएँ। र अनि म चाहिँ एक दिन चाहिँ एक रात त्यहाँ बस्ने मेरो ठुलो इच्छा थियो, जान्नुको लागि नि तर्साउँछ कि तर्साउँदैन भनेर। म त्यो गर्दाखेरि अहिले पनि दुईजना अफिसरहरू छ जीटीएमा, उनीहरूलाई यो कुरा गर्दा चाहिँ सर त्यसो भने तपाईँसँग हामी दुईजना पनि बस्छ, तर त्यो रुममा होइन, यो तपाईँको अफिसमा यतापट्टि बाहिर होइन, ए बस्छस् भने एक एकजना बस्नुपर्छ, तिनजनामा आउँदैन भूतहरू भन्थेँ मैले। त्यस्तै अहिले पनि उहाँहरू डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरहरू हो, नाम भन्ने नै हो, उहाँहरू इन्ट्रेस्टेड थियो। अर्को कुरो मलाई कालिम्पोङको एउटा जग्गामा पनि बस्ने इच्छा थियो जहाँनिर तर्साउँछ।
बस्नुभयो तपाईँ राति त्यो लालकोठीमा?
बसिनँ त्यो अलिक, त्यो बस्नु भन्दा भन्दै कलकत्ताले एक लातमा कहाँबाट कहाँ पुऱ्याइदिइहाल्यो। अब त्यसले गर्दाखेरि मैले मौकामा कुनै समय मौका पायो भने बसौँला त्यहाँ फेरि। एज अ चेयरम्यान जीटीए भएर त होइन, त्यो भूतको रिसर्च गर्नु चाहिँ बस्नु भयो कि जस्तो लाग्दछ।
कालिम्पोङको बताउनु न।
कालिम्पोङमा चाहिँ एउटा जग्गा छ, त्यहाँनिर चाहिँ त्यहाँ त्यस्तो सुनेको थिएँ मैले कथा, धेरैजनाले कालिम्पोङको धेरैजना पुराना पुराना हाम्रा दाजुहरूले दिदीहरूले कुरा गरेको सुनेको थिएँ। त्यहाँ पनि मलाई बस्ने इच्छा थियो, तर अब समय नै त्यस्तो भएन र अब अहिले त त्यो फेरि इन्ट्रेस्ट पनि हरायो। अहिले जुन बेलामा इन्ट्रेस्ट थियो, म यो दुईवटा जग्गामा चाहिँ दार्जिलिङको चाहिँ लालकोठी र त्यो कालिम्पोङको एक जग्गा छ, फेमस जग्गा हो, त्यो फेमस जग्गामा चाहिँ बस्ने इच्छा थियो। होइन भूत चाहिँ हेर्नुहोस् तपाईँले आकार साकार आउँदैन है भूत चाहिँ, तपाईँले एउटा चाहिँ भन्छु, भूत प्रेत जो आत्माहरू छ नि त्यसको आकार हुँदैन। साउन्ड तपाईँले साउन्ड क्याप्चर गर्नु सक्नुहुन्छ, तपाईँले फोटो खिच्दाखेरि भिडियो खिच्दाखेरि आउँदैन त्यो, त्यो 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 चाहिँ गलत हो।
त्यो पावर चाहिँ महसुस गरिन्छ,
मतलब फिल हुन्छ नि। एउटा तपाईँलाई सानो भन्नुहोस् ल, तपाईँ गरम जग्गामा बस्नुहोस्, तर जुन जग्गामा चाहिँ भूत प्रेत आत्मा छ भने त्यो एकदम ठन्डा भएर जान्छ। त्यो एउटा सिम्टम हो, त्यो गुरु सुदर्शनकै किताबमा लेखेको छ, त्यो हो। त्यसले गर्दाखेरि फिल हुन्छ आफूलाई, तपाईँहरूलाई पनि फिल हुन्छ कोही बेला के त आफूलाई आङ जिरिङ जिरिङ पछाडिबाट हेरेको जस्तो लाग्छ नि, त्यो तपाईँको मनको होइन नि, त्यो त त्यो जग्गामा छ नै हो भएको, पाएको हुन्छ।
केही न केही शक्ति पावर
त्यसले गर्दाखेरि त्यो तपाईँहरूलाई नर्मलै पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरोहरू चाहिँ हेर्नुहोस्, एउटा चाहिँ कुरो हामी जति पनि रिसर्च गर्दाखेरि दुई तिन जग्गा मैले हामी रिसर्च टिम जाँदा गरेर हेर्दाखेरि, जस्तो धनकुटामा पनि मैले गरेँ, मेरो बाबा त्यहाँ हुँदाखेरि मैले धनकुटामा पनि गरेँ, अमर खोलामा, त्यहाँ पनि मैले यो ब्रिटिसहरूसँग मिलेर गरेको त्यो टाइममा, त्यति बेला म कलेजमा हुँदाखेरि त्यहाँ पनि गरेँ। क्यामेराहरू अब अहिलेको जस्तो भिडियो सिडियो गर्नु सक्ने थिएन, तर क्यामेरा हाम्रो राख्थ्यौँ। त्यो क्यामेरा राख्दाखेरि चाहिँ क्यामेरामा त्यति बेला त कोडाकको क्या त 24 एक्सपोजरको 36 एक्सपोजरको रिलहरू राख्दाखेरि पनि जति नै खिच्दाखेरि पनि त्यो आउँदैन। तर साउन्ड भन्ने त्यति बेला टेप रिकर्डर थियो नि, यस्तो क्यासेट खालको टेप रिकर्डरमा चाहिँ हिँडेको आएको दैलो खोलेको सबै आउँछ। हेर्नुहोस्, त्यो चाहिँ रेकर्डिङ चाहिँ हुन्छ, साउन्ड चाहिँ रेकर्डिङ हुन्छ, तर तपाईँको आकार चाहिँ आउँदैन। यो चाहिँ तपाईँहरूलाई म अहिले नै म अहिले अब के भन्नु, अब यो एउटा मेरो
तपाईँले फिल गर्नुभएको छ यो चाहिँ, त्यो साउन्डहरू फिल गर्नु
अब म आफै त त्यहाँ गरेको होइन। कालिम्पोङमा चाहिँ अब त्यहाँ त कालिम्पोङको अहिलेको यङहरूलाई चाहिँ त्यति साह्रो त्यो कथा याद छैन होला है। पुराना हाम्रा दाजुहरू दिदीहरू उहाँहरूले कुरा गर्नुहुन्थ्यो, अनि मैले पनि सुनेँ।
टुरिस्ट प्लेस नै हो।
त्यस पछाडि मैले त्यो पछाडि पनि धेरै आफूले रिसर्च गर्नुपर्छ भनेको कुरामा हुँदैन, तर पछिबाट चाल पाउँदाखेरि चाहिँ त्यो एउटा जग्गा छ जुन त्यो जग्गाको पनि एउटा पर्टिकुलर रुममा चाहिँ पहिला एउटा आइरिस केटी बसेको थियो रहेछ। अब घुम्न आउँदाखेरि तर अचानक उहाँ चाहिँ भोलिपल्ट बिहान चाहिँ त्यहाँ डेथ मरेको पायो। पछिबाट अब एम्बेसी गभर्मेन्टले अब बाहिर फरेनर्स मरेको यताउता गरेर के के पोस्टमर्टमहरू गरेर चाहिँ लगेको रहेछ। त्यहाँदेखि उहाँको डेड बडीलाई पनि अब आयरल्यान्ड पुऱ्यायो। त्यति बेला यहाँको चर्चकोहरूले पनि धेरै उयो गरेको रहेछ। तर पछिबाट चाहिँ त्यो पर्टिकुलर रुममा चाहिँ जो पनि गएर बास बस्नु खोज्यो सुत्नु नदिने अरे, मतलब त्यो खालके उपद्रव या त्यो खालके एक्टिभिटी हुने।
एक्टिभिटी हुने।
र अहिले घडी त्यो पर्टिकुलर रुम चाहिँ बन्द छ भन्छ, कसैलाई दिँदैन भन्छ। तर म चाहिँ अब उनीहरूको पर्मिसन लिएर चाहिँ बस्ने इच्छा चाहिँ थियो, तर अब अहिले अब गरिँदैन होला, किनभने अब ज्यादै भयो ज्यादै।
अहिले पनि टुरिस्टहरू आएर बस्छ त्यहाँ,
हजुर
अहिले पनि त्यो ठाउँमा टुरिस्टहरू आएर बस्छ।
होइन, आएर तपाईँको व्यवहारमाथि निर्भर गर्छ। तपाईँले राम्रै व्यवहार गरेर उहाँहरूलाई सोध्नुभयो भने त एउटा कुरो याद गर्नुहोस् है, आत्मा जस्तो मेरो म मरेर गएपछि मेरो आत्माले नेपाली मात्रै बोल्नुपर्ने हो नि त, किनभने मेरो मातृभाषा हो नि त। तर जो रिसर्च गर्नेले मानिलिनुहोस् स्पेनिस भाषामा सोध्यो भने त्यो मरेको आत्माले चाहिँ स्पेनिसमै मतलब अरू भाषामा पनि दिन्छ। त्यो चाहिँ हो एउटा। त्यसले गर्दाखेरि तपाईँ अन्य जातको अन्य भाषा बोल्नेको लाई बारेमा जान्नु चाहनुहुन्छ भने तपाईँले नेपाली मात्रै जान्नुहुन्छ, नेपालीमा गऱ्यो भने नेपालीमा। कतिजनाले त्यो क्वेसन लेखिदिएको हुन्छ, त्यो चाहिँ प्लान सिट भन्छ, क्वेसन लेखिदिएको हुन्छ पेन्सिलले, उनीहरू आएर चाहिँ फेरि त्यसको आन्सर सबै लेखिदिएर जान्छ। हो यस्तो चाहिँ हुन्छ। चाहे तपाईँले इङ्ग्लिसमै क्वेसन गर्नुहोस् या नेपालीमा गर्नुहोस्, आन्सर चाहिँ दिएको हुन्छ। त्यो चाहिँ अब तपाईँले अब यो त मैले डरलाग्दो कुरा बताएँ कि यो मान्छे त फेरि तपाईँको सुनिसकेपछि यो मान्छे त राजनीति त होइन अनेक किसिमको गर्छ क्या भनेर यो मान्छे त त्यहाँदेखि त मलाई फेरि हाम्रो विमल दाजुको गेटमा झुन्डाउने के झुन्डाएको थियो नि एकताल, के अरे चिपो खसीको टाउको, फेरि मलाई लाउला न।
खसीको टाउको
अब होइन म त्यस्तो खालको चाहिँ होइन, त्यो तान्त्रिक फ्रान्त्रिक होइन, त्यस्तो खालको नराम्रो गर्ने होइन। आफ्नो अभिरुचि इन्ट्रेस्ट थियो के हो भने मैले अघि पनि सुरुमै भने मेरो विचित्र हो। कुनै कुरो पनि एकपल्ट म उयो गर्छु, त्यसलाई के रहेछ भन्ने जान्ने इच्छा हुन्छ मलाई, त्यो जान्ने इच्छा चाहिँ हुन्छ। अहिले पनि म राजनीतिमा कुनै सब्जेक्ट भेटायो भने म पढिहाल्छु नि त, नयाँ पऱ्यो भने। जस्तो अस्ति सिक्किम के अरे दार्जिलिङको मर्जर बारेमा धेरै ठुलो कुरा भयो, यो कुरामा मैले पढ्दैछु अहिले पनि होइन, हुन त पहिलादेखि पढ्दैछु तर अझै गहिराइमा पढ्दैछु। त्यसले गर्दाखेरि आफू नै पुख्ता जानकारी भएको हुनुपर्छ भन्ने मात्रै हो, नराम्रोको लागि होइन, राम्रै लागि हो। आज म तपाईँलाई भन्न चाहन्छु, कथा छ नि त यो कथादेखि बाहिर भनेको होइन। भगवान् शिव पार्वतीलाई बोक्सी डाइनीको भन्छ नि त होइन, देवी भन्छ नि त। तर त्यो समयमा के गरेको थियो भन्दाखेरि चाहिँ दानवहरूलाई, राक्षसहरूलाई खत्तम बनाउनु लागि त्यो ज्ञान पनि प्राप्त गराएको थियो नि त स्त्री जातिहरूमाथि। त्यो चाहिँ अब नराम्रो अधर्मलाई, दानवलाई, राक्षसहरूलाई, पिशाचहरूलाई, नराम्रो विचारधारा भएकोलाई चाहिँ यो संसारमा बास बस्नु दिनु हुँदैन भनेर भगवान्हरू एकत्रित भए तापनि अर्को भूमिका निर्वाह गर्नुको निम्ति ती देवीहरूलाई पनि लगाएको थियो, जसमा पार्वतीलाई समय। तर अब पछि गएर चाहिँ यहाँनिर के भने ए बोक्सीको सन्तान, ए कुनैको सन्तान, त्यो होइन नि, त्यो पनि एउटा ज्ञानै हो। त्यसले गर्दाखेरि जुनै पनि ज्ञान राम्रो कर्ममा लगायो भने संसारको भलो हुने कर्ममा लगायो भने राम्रै हुन्छ।
जुन चाहिँ राजनीति तपाईँको जीवनमा कुनै डर भए लाग्यो दाजु, सुत्नु भएन त्यस्तो के भयो?
होइन, हेर्नुहोस्, म त एउटा कुरो भने नि, अघि नै भने निराशा हुने काम छैन, डराउने काम छैन। हामी कसैले पनि अजम्बरी बुट्टी ल्याएर आएको छैनौँ। अनि संसारमा जन्मेपछि हाम्रो अन्त हुन्छ हुन्छ, प्राणी हो। एउटा रुखपातदेखि झारपातदेखि किरा फट्याङ्ग्रादेखि लिएर पशु प्राणीदेखि लिएर माछादेखि लिएर सबैको पनि जन्म अनि अन्त छ। यो एउटा ध्रुव सत्य हो, यो सत्यलाई टार्नु सक्दैन। र त्यसले गर्दाखेरि कुनै पनि चिजमा डर भर भन्ने चाहिँ राख्नु हुँदैन। त्यो डरले आज हेर्नुहोस्, तपाईँलाई म सानो हुँदा हुँदा आफूले आफूलाई यङ भनेको चाहिँ होइन है, फेरि मेरो उमेर धेरै गइसक्यो। अब 85 सालमा चाहिँ सेन्ट जोसेफ कलेज पास गरेको मान्छे भनेपछि त्यहाँबाट 85देखि यताको जोड्नुहोस्, त्यहाँदेखि त्यति बेला पास गरेर जोड्यो भने म कहाँ पुगेछ। तर मेरै साथीहरू फेरि सेतो केस फुलेर डायबिटिज भएर भएको पनि देख्दैछु। तर न मलाई डायबिटिज छ, न मलाई सेतो केस अलिअलि फुलेको छ, फुलेको छैन, फुल्छ, कालो लगाइदिइहाल्छु फेरि। म आज बेलुका समस्याले घेरिरहेको छु भने खानासाना खाइसकेर जब बेडमा पसेर मैले टिभी सिभी न्युजहरू हेरिसकेर जब सुत्ने टाइम हुन्छ, त्यहाँदेखि चाहिँ म फेरि त्यो समस्यालाई हेर्दिनँ, भोलि बिहान उठ्नुपर्छ। म त्यो खालके रातभरि सोचेर, तपाईँले रातभरि सोचेर त्यो समस्याको समाधान हुन्छ र उल्टा तपाईँलाई एसिडिटी हुन्छ, एसिडिटी भएपछि तपाईँलाई अझै 10 किसिमको बिमार लाग्छ। हेर्नुहोस्, समस्या हरेक मान्छेको जीवनमा हुन्छ, चाहे राजा बादशाह होस्। आज भर्खर निर्वाचित हाम्रो ट्रम्पकोमा पनि समस्या छ, उसको पनि 3-3 वटा बुढी हो, नानी पाँच पाँचजना छ, होला नि समस्या, भन्नु पो सक्दैन त उनीहरूले। आज नरेन्द्र मोदी पनि बिहा नगरे तापनि उसलाई समस्या होला नि। हेर्नुहोस्, ठुलो सानो गरिब धनी सबैको समस्या छ, तर त्यो समस्यामाथि तपाईँहरू किन सिरियस हुने? त्यो समस्या छ भने समाधानको बाटो पनि छ, भगवान्ले समाधानको बाटो पनि। तर यति चाहिँ हो, समस्या छ तर त्यो समस्यालाई फ्याँकी चाहिँ हाल्नु हुँदैन, त्यो समस्यालाई साथमा लिएर जानुपर्छ ताकि समाधानको बाटो खोज्न सकौँ, यो चाहिँ हो। तर निराशा भएर गालामा हात लगाएर लु आज मलाई डरलाग्दो समस्या आएर अन्त बेलुका 4 प्याक खाएर सुत्नु, आज मलाई भयङ्कर डरलाग्दो समस्या भएर गाँजा तान्नु मैले, यो खालके एउटा डिप्रेसनमा जाने कुराहरू चाहिँ गर्नु हुँदैन। हामीले जीवनको हरेक मोडमा आएको समस्यालाई लडेर जित्नुपर्छ हो, जीवनको मैदानबाट भाग्नु हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ एकदमै सकारात्मक सोच लगेर अगाडि बढ्नुहोस्। समस्या त आउँछ जान्छ नि। आज अम्बानीको छोराले, अनन्त अम्बानीले त्यस्तो अहिले वर्ल्डको सबैभन्दा ज्यादा पैसा खर्च गरेर बिहा गर्यो, यस्तो राम्रो केटी पायो, सब कुछ छ उसकोमा, तर उसको पनि त प्रब्लम छ, बिमार त छ नि त। यत्रो पैसा हुनेले उसको त्यो फ्याटी जिउ घटाउनु सकेको छैन नि त, जयजन्म हुँदैन नि त, हो कि होइन भन्नुहोस् त? जयजन्म हुन्छ होला, तर उनीहरूले अहिलेको जुन चाहिँ उयसबाट गर्छ होला, आइभिएफबाट गर्छ होला, आइभिएफबाट चाहिँ जयजन्म हुनसक्छ, तर फिजिकल अट्याचमेन्टबाट उनीहरूको हुँदैन। त्यो अशान्ति त मुकेश अम्बानीलाई होला नि त, नीतु अम्बानीलाई त होला नि त, होइन? त्यसले गर्दाखेरि हेर्नुहोस्, पैसा भएर पनि त उहाँहरूलाई त्यस्तो अशान्ति भइरहेको छ भनेपछि त्यो ठुलो सानोदेखि लिएर सबैलाई अशान्ति हुन्छ। तर अशान्ति भएर चाहिँ मलाई मात्रै किन पऱ्यो? प्रत्येक घरमा एउटा दुइटा समस्या भएको हुन्छ, तर मेरो घरमा मात्रै किन भनेर ग्रह दशा गर्नुको लागि अनेक किसिम पूजापाठ गर्छ, हामी गर्छौँ, तपाईँ हामी गर्छौँ, त्यो गरेको राम्रो हो, एउटा आस्था विश्वास हो, भगवान्लाई पनि बल माग्नुपर्छ होइन, कतिवटा गरेर राम्रो हुन्छ। त्यसले गर्दाखेरि यति चाहिँ हो, समस्या छ भनेर चाहिँ निराश भएर गालामा हात लगाएर चाहिँ 2 पेग खाने काम छैन, 2 चिलिम यस्तो के अरे गाँजा खाने काम छैन। लड्नुपर्छ, लड्नुपर्छ, लडेर जित्नुपर्छ। अनि अर्को कुरो, डर चाहिँ मलाई पटक्कै लाग्दैन। अहिले पनि राजनीतिक जीवन बिताइरहेको छु, मेरो अगाडि पछाडि कोही पनि हुँदैन, ड्राइभर हुन्छ कोही बेला। म अहिले तपाईँलाई भन्छु, कसैलाई म माथि रिस छ भने ड्राइभरलाई नहिर्काइदिनु, उसको पनि परिवार छ, त्यो उसको गल्ती होइन। मार्नु छ भने मलाई डाइरेक्ट मार्नु, आँट छ भने ब्याकबाट होइन अगाडिबाट, अगाडिबाट आउनेलाई चाहिँ म आँटी भन्छु, पछाडिबाट आउनेलाई चाहिँ काफरे भन्छु हो, ढुकेर होइन अगाडिबाट हिर्काउनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ म एक्सेप्ट गर्न चाहन्छु। त्यसले गर्दा डर भर भन्ने चाहिँ केही पनि छैन।